ओ हाम्रो खाना। अहिलेको टाइम हुँदैछ रातिको 2 बजेर 36 मिनट। राति राति यहाँ निदाउन आँटेको बेलामा के हुनु पर्यो। हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। एन्ड आज चाहिँ हामी जाँदैछौँ खोलातिर, रिभर साइडमा, जहाँ चाहिँ हामी full night camping and plus fishing पनि गर्नेवाला छौँ। यहाँतिर बाख्राहरू पनि यति धेरै रहेछन्। सो यो बाख्राहरूलाई नहेरौँ, अब चाहिँ हामी जानेवाला छौँ। सो यति धेरै सामानहरू मैले पनि बोकिरहेको छु, यता पनि बोकिराख्नु भएको छ सामानहरू। माथिदेखि आउँदै थियौँ त्यतिखेर यहाँ भेटियो फर्सी। एन्ड यो एउटा चाहिँ कुहिएको थियो, मैले फुटाइदिएँ। अनि यो चाहिँ ठिकैको रहेछ। यही आज हामीले बेलुकी डिनरको लागि भनेर बन्दोबस्त गरेका छौँ। एन्ड खोला अलिक तल छ, अब जान्छौँ। अहिले चाहिँ माथि माथिदेखि हामी आइसक्यौँ। एन्ड यहाँ आएको यस्तो ओडर, यहाँतिर पानी चुइँदो रहेछ, पानी पर्दाखेरि चाहिँ बेड बनाउने। हामीले चाहिँ माथिको त्यो ओडरलाई मेकअप गरेर बस्ने भनेर प्लान गरेको थियौँ एकछिन, तर पनि फेरि plan change and plan B यहाँ भइसकेको छ। हाम्रो चाहिँ रेडी।
यहाँनिर त खान्छ होला है।
ओए छुट्छ हौ, नरिस्किन, मजाक नगर्नु न। सो ओके, अब चाहिँ हामी यही चाहिँ हाम्रो ओछ्यानहरू बस्ने ठाउँहरू बनाउनेवाला छौँ। त्यहाँ माथिकोमा अलिकति रिस्की भयो, रिस्की भन्दा पनि पानी चुइनेवाला भयो। तर यहाँ धेरै रिस्की छ, किनकि त्यही छ खोला, अनि बाढी आयो भने यहाँदेखि हामीलाई लिएर जान पनि सक्छ, तर पनि त्यस्तो नहोस् है। अनि यहीँ चाहिँ हामी बस्ने बनाउनेवाला छौँ, यहीँ पकाउने छौँ, यहीँ खानेछौँ एन्ड यहीँ सुत्नेछौँ आजको एक रात। जुनसुकै ठाउँमा पनि सर्भाइभ गर्दा एकदमै इम्पोर्टेन्ट भनेको फायर आगो र दाउरा हो है। त्यही भएर दाउराको व्यवस्था गर्दैछौँ थोरै। एन्ड सामानहरू पनि अघि मात्र ओडरमा छोडेको थियौँ, त्यहीँ छ अझै। अनि यहाँको ठाउँहरू चाहिँ बब्बा छ क्या, ओ my God. And हामी बस्ने भनेको त्यहाँ परै हो।
अब यो हाम्रो सुत्ने ओछ्यान।
सुत्ने ओछ्यान। सो त्यतिदेखि यसो बाह्र यस्तो गरेर यता कुनामा सुतिन्छ। एन्ड उतापट्टि भनेको आगो सागो बाल्ने यताउति इन्जोय गर्ने ठाउँहरू भइगयो।
चोट लागेन?
माथि ओडरमा त्यो सामानहरू यहाँ त नदेख्दा थियो, यहाँ हो बस्ने ठाउँ आजको हाम्रो। आइपुग्यो। एन्ड अब यहाँ बनाइन्छ ओछ्यान एन्ड बस्ने ठाउँ। अहिलेसम्म चाहिँ हामीले यस्तो बनाएको छौँ, यो हाम्रो ओछ्यान भयो। एन्ड यहाँतिर पनि थोरै छापेका छौँ, ढुङ्गाहरू मजाले छापेका छौँ। एन्ड यो हाम्रो चुला आजको लागि।
म त गलेँ हो अहिलेसम्म यो बनाउँदा।
लास्ट योहरू काटी हिँड्दा के गर्दा गर्दा चाहिँ ए लास्ट गलिन्छ। एन्ड अब लास्ट हाम्रो फिसिङको लागि यहाँ जालहरू लगाइराख्नुपर्छ। एन्ड भोलि बिहान चाहिँ माछा खानुपर्छ। आजलाई त यो व्यवस्था गरेका छौँ। एन्ड ओके, यहाँ अब फिसिङको लागि जान्छौँ।
साथीहरू देख्न सक्नुहुन्छ, भिलेज बोय सुनिलले यहाँनिर चाहिँ जाल लाउन रेडी पारिसक्यो, देख्न सक्नुहुन्छ है त। Brother ready? ल ब्रदरले यहाँनिर चाहिँ जाललाई रेडी पारिसक्यो। अब जाल लाउने तरिका हेरौँ है। बिस्तारै है, बिस्तारै, यहाँ पर्तिर हो। के पार हो?
ढुङ्गा माथि यस्तो भएछ।
छोडिदिने कि के गर्ने?
छोडिदिने। जाल लाउने तरिका चाहिँ त्यही हो। एन्ड त्यसरी नै हामीले सबै जालहरू लाउनुपर्छ। 20-21वटा जालहरू छ। एन्ड तल तल जान्छौँ जाल लाउँदै चाहिँ। त्यो चाहिँ अब भिडियो गर्दै हिँड्न अप्ठ्यारो हुन्छ नि त, भुलिन्छ, त्यही भएर भिडियो नगरिकन गर्छौँ। अहिले चाहिँ रात परिसक्यो, खोला पनि देखिन छोड्यो, थोरै थोरै देखिन्छ होला कता कता। एन्ड अहिले चाहिँ हामी यहाँको बाल्न लागेको छौँ। अहिलेसम्म यति भिजेर आइयो, जाल लाएर अहिलेसम्म जाल लायौँ।
एन्ड यहाँ चाहिँ यो फोनहरू चाहिँ चार्जमा छोडेको थियौँ, 51% मात्रै छ हाम्रो यो पनि पावर ब्याङ्क पनि। एन्ड भइरहेको छ चार्ज। एन्ड यहाँ आगो बाला स्टार्ट।
आगो सल्काउँदै यो प्लास्टिक चाहिँ बोक्नुपर्छ साथीहरू, क्याम्पिङको लागि चाहिँ एकदम बेस्ट हुन्छ, छिटो आगो सल्किन्छ यसमा।
र अहिले चाहिँ हामीले आगो पनि बालिसक्यौँ, यहाँ बालिरहेको छ आगो। एन्ड यति चर्को लाइट छ आज हामीसँग। हामी चाहिँ आज खाना नखाएर अघि ल्याएको त्यो फर्सी नै खानेवाला छौँ। एन्ड त्यही खाएर हामी रात बिताउनु पर्ने हुन्छ। ओ यो खानेवाला छौँ आज।
यो आजको डिनर
यो लाइटको पावर कति छ भने ओ पर परतिर सबै देखिन्छ क्या। ओए के हो त्यो, ओए को हो, के हो यो? ए पानी पो रहेछ। यहाँतिर सबै पर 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 के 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 छ सबै देखिदिन्छ।
यो पनि छ साथीहरू हामीसँग। यो
लु ओ के हो यो खोलातिर यस्तो? ओ my God,
अर्को छ हामीसँग यस्तो छ बजाउने चिज, देख्न सक्नुहुन्छ।
ओ यस्तो पनि छ। एन्ड यो बजाउँदै बस्छौँ भरे राति राति चाहिँ। एन्ड ओके, अहिले हामी सबैभन्दा सुरुमा यो खानाहरूको व्यवस्था गरौँ, त्यसपछि यसको काम कुरो हुन्छ। रमाइलो पनि हुने एडभेन्चरमा रमाइलो पनि आवश्यकता छ।
यहाँ राख्नु है,
ओ राति राति खसी काटाइ राति राति चाहिँ कहाँ छिनेर डर पो हुन्छ त।
छिँदैन।
ओ या या कटिङ कटिङ पर्लङ्गै। सो अहिले चाहिँ हामीले यो फर्सी धोएर ल्याएर पनि यहाँ बसाइसक्यौँ। यो धोएको छौँ है मजाले। एन्ड ओके, यहाँ अब आगो मजाले बालाउनु पर्छ। एन्ड तिनीहरू उब्रेको फर्सीहरू भयो। सो यता तपाईँले गर्दै गर्नु ल, आगो लगाउँदै गर्नु।
ल ल ल म छु, चिन्ता नगर, फर्सी पकाएर खाइहाल्छु है फेरि।
ओके ल ल, तपाईँ पकाएर खाँदै गर्नु, म एकछिन गएर आएँ अब।
ल ओके।
सो हामी राति राति टर्च बालेर यो खोलापट्टि कता जाँदैछौँ भन्नुहुन्छ भने म तपाईँहरूलाई खोलाको भ्यू देखाउँछु भनेर आएको छु। एन्ड ओके, खोला यस्तो छ बब्बल यार। ओ my God, खोलाको सिनेमेटिक अन्धकारभित्र दाउरा काट्दै हुनुहुन्छ।
हामी चाहिँ अहिले यही तरिकाले टक्क हाम्रो यहाँनिर फर्सी पाकिरहेको छ, फर्सी। रमाइलो भइरहेछ।
हाम्रो आगो बालेर मजाले।
भोकले मर्न आँट्यो हामी, भोकले
अब यस्तो एकछिन अझै पाकाउनेवाला छौँ।
समथिङ समथिङ पाकिसक्यो।
झन्डै झन्डै लगभग पाकिसक्यो। एन्ड ओछ्यानको लागि योहरू पनि ओछ्याएको छौँ। अहिले चाहिँ हामीले यो फर्सीहरू निकालिसक्यौँ। यहाँ चाहिँ खोला यता पर छ, अनि खोलाकै छेउमा यसरी एउटा आफ्नो ओछ्यान अनि आफ्नै आगो अनि आफैले आफ्नै तरिकाले बनाएको खाना, यसरी खानु पनि एउटा छुट्टै जिन्दगी हो क्या साथी।
आजको हाम्रो खाना एन्ड अत्त तातै पो रहेछ यो पनि। यतिले हामी दुईजनालाई इनफ पुग्छ, खाइसक्छौँ खाइसक्दिनँ हेरौँ। अनि त्यो झारेकोलाई त होस् बाहिर। ओ हाम्रो खाना बाफ उडिरहेछ। ओ यिनीहरू चाहिँ एकदमै रेडी भइसक्यो। एन्ड अब चाहिँ हामी यिनीहरूलाई खानेवाला छौँ, खान्छौँ। खाना स्टार्ट गर्नेछौँ। यो
खाना थाल्यो।
हाम्रो यो पर्सीहरू खाँदैछौँ। अनि त्यति धेरै मिठो पनि भएन नि आज,
हो, जे भए पनि मिठो मानेर खानुपर्ने हुन्छ बेलुकीको डिनर।
त्यति खानै सकेन। राति राति खोलाको किनारामा बसेर यस्तो खानु अनि छुट्टै मजा छ। एन्ड यो पनि एउटा एडभेन्चर लाइफको पार्ट हो एन्ड बब्बाल हुन्छ है। अहिले चाहिँ हामीले खाइसक्यौँ भन्दा पनि यहाँ यति बाँकी रह्यो, यसलाई चाहिँ यतिकै छोडिदिएको। एन्ड यहाँ चाहिँ अहिले हामीले तातो पानी तताइदिएका छौँ, भरे राति पिउनुपर्छ। एन्ड तातो पानी is best. अनि हाम्रो ओछ्यान अहिले मिलाउँछौँ। त्योभन्दा पहिले यता हामी माछा हेर्न जानुपर्छ। ऊ यहाँ रहेछ माछाको बच्चाहरू रहेछ यहाँ चाहिँ। ए ऊ के हो यो? ओहो हो, के कुदिरहेछ यार। एन्ड यहाँ माछा, सायद यो माछाको शिकार गर्ने होला हौ, माछा सिकारी। हाम्रो ओछ्यान यहाँ पर। अनि मजाले हेऱ्यो भने यहाँ त्यो पानी पनि सिमसिम झार्न थालेछ। सो अब चाहिँ हामी यहाँ सुत्न लागेका छौँ। त्योभन्दा अगाडि अगुल्टोले यताउति सर्प यो यतापट्टि हामी टाउको राख्छौँ।
औषधि।
अनि सर्पहरू नआइज भनेर ठक ठक ठुक ठुक हान्दै हुन्छ। ठक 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 ठुक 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 ठक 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 हा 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 हा। तत्ने हाम्रो तातो पानी पनि यति मजाले ततिएछ। लास्ट टाइम चाहिँ यहाँको चुलोलाई हामीले यहाँ सारेको छौँ, किनकि यहाँ पानी परिरहेको थियो, योहरू अलिअलि भिजिएको छ। यहाँ अलि पानी पऱ्यो र पानीले भिज्यो, यहाँ माथि यति मात्रै छ नि त। अनि यहाँदेखि यता आयो भने त पानी परिहाल्छ। अनि त्यसको साइडमा यतिमा पऱ्यो, यतिमा सारेको छौँ चुलो। एन्ड यहाँ हाम्रो सुत्ने ओछ्यान पनि रेडी। एन्ड रातभरि यो आगोलाई चाहिँ बालौँ भनेको धुवा मात्रै थोरै उडिरहेको छ, त्यो पनि राम्रो मिलिरहेकै छैन। एन्ड यहाँ सुतिन्छ अब, यो ओढेर सुत्नेवाला छौँ, अब सुत्छौँ। एन्ड अहिलेको टाइम कति भइसक्यो भनेर म देखाउँछु। अब चाहिँ स्यामसङ अन गरेको छु, 9 बजेर 16 मिनट। अहिले चाहिँ म पनि सुत्ने ठाउँमा आइसकेँ ओछ्यानभित्र। एन्ड हाम्रो ओछ्यान चाहिँ यस्तो बब्बाल छ। एन्ड
म त अघिदेखि नै सुतिरहेको थिएँ साथीहरू, रमाइलो भइरहेको छ।
म पनि अहिले चाहिँ ओछ्यानमा आइसकेँ। एन्ड यताउति सबैतिर ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, अनि ढुङ्गाहरूको बिचमा ढुङ्गामै हामी पनि भन्ने खालको भइरहेछ। एन्ड बब्बल एडभेन्चर छ। एन्ड बब्बल एडभेन्चरमा जिउनुको छुट्टै मजा। ए हामी चाहिँ सुतेर माथि खुल्ला आकाश त नभनौँ, खुल्ला एउटा ओडार देख्न पाउँछौँ सुतिरहेको। So good night. अब चाहिँ राति राति हाम्रो सिरानी यहाँ थियो, यता सार्नु पर्यो। किन भन्नुहुन्छ भने यहाँ पानी परिरहेछ बाहिर। एन्ड राति राति यहाँ निदाउन आँटेको बेलामा के हुनु पर्यो। हो ए पानी परिरहेकै छ। यहीँ अलि ठिक रहेछ क्या, यहाँसम्म पानी आउँदो रहेछ यो साइडसम्म, तर यहीँ नभिज्दो रहेछ। त्यो चाहिँ हाम्रो लागि लक्किली क्या। यहाँसम्म हेर्नु न, यहाँतिर आउँछ, ऊ त्यहाँतिर आउँछ, तर यहीँ ठिक छ क्या आएकोलाई। यस्तो पानी पर्थ्यो अनि त्यही भएर चाहिँ यता सार्नु पर्यो। एन्ड अब सुत्छौँ। अहिलेको टाइम हुँदैछ रातिको 2 बजेर 36 मिनट। एन्ड अहिले चाहिँ म ओछ्यानमा एक्लै छु। यति राति राति नै उठेर यहाँ आगो हेर्दै हुनुहुन्छ, यसरी आगो बाल्दै हुनुहुन्छ। सर्भाइभ गर्दा यसरी नै बाल्न पनि सकिन्छ हो, त्यसरी फुकिन्छ। अनि त्यसपछि फुकेर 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 सर्भाइभ गर्दाखेरि चाहिँ मजाले बाल्न सकिन्छ। बाल्नुपर्छ, मेहनत गर्नुपर्छ थोरै। अझै पनि सुत्नलाई 3-4 घन्टा बाँकी नै छ।
6 बजे मात्र उज्यालो हुन्छ, अझै पनि 4 घन्टा बाँकी छ। एन्ड सुत्छौँ फेरि। ककरेका। निकाल्न आइसक्यौँ। एन्ड माछाहरू कति निकाल्यो हामीले?
माछा दुईटा छ।
दुईटा चाहिँ निकालिसक्यौँ।
यहाँ पोको पारिरहेको छ, अहिले
त्यहाँ दुईटा छन्, अहिले भरे हेरौँ। अनि एन्ड अहिले चाहिँ म यहाँको निकालेको जाल माछा छ छैन हेरौँ। एन्ड तलसम्म जालहरू छ, तिनीहरू निकाल्दै जानुपर्छ।
खै खै
पऱ्यो क्या हो?
खै ओ एउटा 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 पऱ्यो।
केले खायो?
केले खाएछ?
गङ्गटाले खाइदिएछ।
गङ्गाले खाएछ, जे भए पनि पर्नु पऱ्यो नि त है। ओइ दुईटा तिनवटा
तिनटा।
तिनवटा माछा पऱ्यो हो यार। एउटा त न्याङ्गा हो।
एउटा चेप्टे। केले खान्छ हौ यो माछाहरू?
यति भएपछि हामीलाई पुगिहाल्छ।
एउटालाई त खाएछ त नि।
ठिक छ, नो प्रब्लम। अब
यो गङ्गटाले गरी खान नदिने भयो साला।
गङ्गटा पनि पायो भने त्यसलाई नि खाइदिइहाल्नु पर्ने हुन्छ।
अझै पनि जालहरू निकाल्नु त टन्नै बाँकी नै छ। एन्ड अहिलेसम्म अझै निकाल्दै जान्छ। मेन आज बस्नु जानुपर्ने ठाउँ त्यहाँ तलको कालो एरिया, त्यहाँ तलको कालो साइडमा चाहिँ घाम पुग्दै पुग्दैन कहिले पनि। एन्ड त्यहाँ तल आज हामी बस्न जानेवाला छौँ। एन्ड त्यहाँ एकदमै डेन्जर छ, रिस्की छ। एन्ड त्योभन्दा पहिला हामी यो जालहरू निकाल्छौँ, त्योहरू पकाएर खान्छौँ। एन्ड भिडियो हिजोदेखि गरेको एकदमै लामो भइसकिसक्यो। एन्ड अझै पनि माछा निकालेको र पकाएर खाएको भिडियो छुट्टै हुनेछ, पार्ट 2। एन्ड त्यसपछि चाहिँ हामी तल तल जानेवाला छौँ, त्योहरू सबै भिडियो कमिङ सुन, अलिक पछि आउनेछ। एन्ड सबैले वेट गर्दै हेर्नु होला। एन्ड यो भिडियोलाई पनि एकदमै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। एन्ड च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हाम्रो गेस्टहरू दुईजना हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ होला। एन्ड त्योहरू भरे हेर्न पाउनुहुनेछ अर्को भिडियोमा। एन्ड त्यसको लागि वेट गर्नु होला। अनि आजको भिडियो यहीँ एन्ड गरिदिएँ। माछाको टाउको 25।